यहाँबाट देखिन्छ खास नजाराहरू। त्यहाँ तर दुईजना दाजु र बहिनीले चाहिँ एकदमै दामी फोटोग्राफी लिँदैछ, सेल्फी दिँदैछ दामी। अन्त त्यहाँनिर बसेको छ राम्री राम्री केटाकेटी, डेटिङ सेटिङ चल्दैछ जस्तो छ हल्का। दामी दामी पोस्टमा निकालिदिन्छु तपाईँहरूको फोटो। यदि यहाँ ग्लासमा हिँड्दा चाहिँ फर्स्टचोटि भए चाहिँ कराउँथ्यो होला, खर्ची गएको जस्तो भयो बचाऊ भन्दै कराउँथ्यो होला, तर के जस्तो पनि भएको छैन। यो ग्लास वक चाहिँ तपाईँहरू उभिएर पनि एक्सपिरियन्स गर्नु सक्नुहुन्छ, बसेर पनि गर्नु सक्नुहुन्छ, अन्त सुतेर पनि सक्नुहुन्छ, यहाँबाट हेरेर पनि सक्नुहुन्छ मुनि।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
ए सी नीचेका नजारा, सी मूर्तिसँग मेरो पनि निकालिदिनुहोस् फोटो। यो जुन चाहिँ स्ट्याचु छ यसको हाइट चाहिँ त म चाहिँ यहाँनिर स्काइवकको बारेमा अब के भन्नु चाहन्छु भन्दा चाहिँ तपाईँहरूलाई होइन, स्काइवक अब धेरै मान्छेहरू आउने गर्छ, तर स्काइवक चाहिँ त्यो ग्लास वक मात्रै एक्सपिरियन्स गर्नु आउँछ कि होइन, कि त अब के मान्यता लिएर आउँछ भन्ने बारेमा अलिकति भन्छु म होइन। स्काइवक चाहिँ मान्छेहरू ज्यादातर चाहिँ त्यो अब त्यहाँनिर होइन चेरेन्जेको स्ट्याचु छ, त्यहाँभित्र चाहिँ तपाईँ पस्नुभयो भने बुद्धको मूर्ति पनि देख्नुहुन्छ। धेरै जस्तो यात्रीहरू चाहिँ अब बुद्धको ब्लेसिङ्स पाउँछ भनेर पनि मान्यता लिएर आउने गर्छ। यहाँ चाहिँ ग्लास वक मात्रै एक्सपिरियन्स गर्नु नभएर जुन चाहिँ चेरेन्जेको स्ट्याचु छ त्यो चाहिँ सिक्किमको फोर्थ हाइएस्ट या टलेस्ट स्ट्याचुमा आउँछ। Hello guys, welcome to my channel. फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ स्काइवक, चेरेन्जे स्काइवक, जुन चाहिँ एकदमै ज्यादा दामी छ होइन, ब्युटिफुल, एकदमै ज्यादा। पेलिङदेखि चाहिँ लाग्छ तपाईँको 2.5 किलोमिटर। यहाँदेखि मुनि चाहिँ भिड छ, देख्न सक्नुहुन्छ, डेन्जरस भिड। यहाँ युक्सादा हाम्रो ह्यान्डसम बोय छ। यहाँदेखि अलिकति अगाडि गएपछि आइपुग्छ। See there how beautiful Cherenje statue. यहाँबाट एकदमै दामी देखिँदैछ। यहाँदेखि अलिकति अगाडि जानुपर्ने हुन्छ। चाहिँ एन्ट्री गर्ने जग्गा हो, यहाँदेखि एन्ट्री गर्नुपर्छ। काउन्टरमा गएर टिकट सिकट काट्ने हो। यहाँनिर टिकट काटिसक्यो हामीले। 50 पर्दो रहेछ पर हेड चाहिँ, दुईजनाको टिकट छ। यहाँदेखि माथि जानुपर्ने हुन्छ। धेरै नै यात्रीहरू आइसकेको रहेछ यहाँनिर चाहिँ। ओह्रालो उकालो गोइङ कमिङ हुँदैछ यता चाहिँ। 2 किलोमिटर हिँड्नु पनि निकै नै थाकेको अवस्था। अहिले चाहिँ मर्निङ टाइम छ। यहाँ सबै जुत्ता हेर्दा चाहिँ मान्छे निकै नै आएको जस्तो छ। एन्ट्री गर्ने जग्गा चाहिँ यता हो। यहाँबाट तपाईँ स्काइवक एक्सपिरियन्स गर्नु सक्नुहुन्छ। जुत्ता चाहिँ यहीँपट्टि खोल्नुपर्ने रहेछ, यतैनिर खोलिदिउँ न जुत्ता। यहाँदेखि एन्ट्री, खाली खुट्टा एन्ट्री गर्नुपर्छ। टिकट हजुर दिन्छु। यदि यहाँ ग्लासमा हिँड्दा चाहिँ फर्स्टचोटि भए चाहिँ कराउँथ्यो होला, खर्ची गएको जस्तो भयो बचाऊ भन्दै कराउँथ्यो होला, तर के जस्तो पनि भएको छैन। यो ग्लास वक चाहिँ तपाईँहरू उभिएर पनि एक्सपिरियन्स गर्नु सक्नुहुन्छ, बसेर पनि गर्नु सक्नुहुन्छ, अन्त सुतेर पनि सक्नुहुन्छ, यहाँबाट हेरेर पनि सक्नुहुन्छ मुनि।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
ए सी नीचेका नजारा, उठेर बसेर सुतेर जे गर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ ग्लास वकमा आफ्नो मर्जी हो। यहाँ चाहिँ आफ्नै जग्गा हो होइन, धेरैचोटि भएर भन्दैछु, अघिदेखि मैले भनिहालेँ होइन, धेरैचोटि होइन। रमाइलो भइरहेछ एकदमै ज्यादा। मान्छेहरू यात्री देखाइदिन्छु पछाडिबाट यात्रीहरूलाई म। ग्लास वक गर्नु पनि त्यति साह्रो डर लागेको छैन होइन, देख्न सक्नुहुन्छ। ग्लास सायद धेरैचोटि भएर होला मलाई यहाँ के जस्तो पनि लागेको छैन ग्लास वक गर्दाखेरि। यहाँ बसिरहेको छु होइन, यहाँ हुनुहुन्छ युक्सा दाजु, के जस्तो पनि भएको छैन उहाँलाई पनि, धेरैचोटि आएर होला होइन, के फिलै भएको छैन। वरिपरि सबै घुमिदिउँ न ग्लास वक चाहिँ होइन। अब धेरैचोटि आउँदा पनि यहाँनिर अलिकति देखाइदिउँ न पुरै एक्सपिरियन्स गरेर।
सबै नै। सी, हामी चाहिँ त्यहाँ परबाट आएको, यसरी घुम्दै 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 म एङ्गल एङ्गल देखाउँदैछु तपाईँहरूलाई ग्लास वकको एङ्गल एङ्गल घुमाएर। यहाँ माथि statue. I am photographer man today. See, दामी दामी पोजमा निकालिदिन्छु तपाईँहरूको फोटो। फोटोग्राफ पनि हानिदिएँ होइन, फोटो पनि खिचिदिएँ होइन, हल्का हल्का पोस्टमा, हल्काले पोस्टमा खिचिदिएको छु मैले फोटोहरू उहाँको होइन, एकदमै सुन्दर निकालिदिएको छु, राम्रै राम्रै। हल्का हल्का पानी पर्नु सुरु भइसक्यो। अब चाहिँ माथि स्ट्याचु जाने हो, त्यहाँ माथिको स्ट्याचु जाने हो पछाडिको। सी it's raining, हेर्नु सक्नुहुन्छ पानी पर्नु साह्रै। माने पनि घुमाइदिउँ न दुई चारवटा। सी यहाँबाट यात्रीहरू फाइनली स्ट्याचुमा आइपुग्यो, हेर्नु सक्नुहुन्छ स्ट्याचु। अब यहाँ स्ट्याचुको भित्र जाने हो, यहाँभित्र चाहिँ सायद फोन एलाउ छैन जस्तो लाग्यो। Let's see, photography is not allowed. अहिले चाहिँ म स्ट्याचुभित्र पसेर यहाँ माथि आएको छु, स्ट्याचु माथि। सी यहाँबाट नजारा मुनिको स्काइवक त्यहाँ तल देख्दैछ हो। भित्र चाहिँ अब फोटोहरू एलाउ छैन रहेछ, भिडियोहरू गर्नु, त्यसैले होइन केही पनि गर्नु पाएन। यहाँबाट देखिन्छ खास नजाराहरू। त्यहाँ तर दुईजना दाजु र बहिनीले चाहिँ एकदमै दामी फोटोग्राफी लिँदैछ, सेल्फी दिँदैछ दामी। अन्त त्यहाँनिर बसेको छ राम्री राम्री केटाकेटी, डेटिङ सेटिङ चल्दैछ जस्तो छ हल्का। तलबाट चाहिँ सबैले यहाँनिर मूर्तिलाई खिचिरहेको छ। यहाँबाट पोस्ट दिने हो हामी पनि टु गरेर। यस हमारा भी निकाल दो मूर्ति के साथ। मुनि पनि पोस्ट दिने हो, यहाँ मुनि निचे मुनि सबैले मूर्ति खिच्दैछ होइन। अहिले चाहिँ म मूर्तिमाथि छु। टु सी मूर्तिसँग मेरो पनि निकालिदिनुहोस् photo. Take my photo also. मुनिबाट लिँदैछ, त्यहाँबाट तलबाट फोटो लिँदैछ। I'm handsome. यहाँनिर स्ट्याचुको होइन, मेरो पनि लिनु पऱ्यो यता फोटो। यसलाई घुमाउनुको लागि चाहिँ पावर अनलिमिटेड लाग्छ। यसलाई घुमाइदिउँ न होइन, कस्तो पारा पो घुम्यो मान्छे नै घुमाउने छन्। यो जुन चाहिँ स्ट्याचु छ यसको हाइट चाहिँ तपाईँको 137 फिट छ, 137 फिट। गाइस अब सबै घुमी पनि सक्यो होइन, स्ट्याचु 137 फिटको स्ट्याचु पनि स्ट्याचुबाट पनि अब लाग्यो होइन। स्ट्याचुको हाइट पनि भनिदिइहालेँ मैले। गाइस स्काइवकलाई पनि मैले बाई बाई गर्दै होइन। आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने मुनि सब्सक्राइब गरिदिनुहोस्। यस्तै होइन दामी दामी भिडियोहरू आउँछ र मन पऱ्यो भने सब्सक्राइब हानिदिनुहोस्, मन परेन भने चाहिँ मेरो के पनि भन्नु छैन नेक्स्ट टाइम होइन।